हाम्रो कार्यक्रममा बस्ने कार्यक्रम रहेको छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले नेपालमा एमसीसी भनेर भन्छन्। समय पनि छैन, वेदर पनि त्यति फेभरेबल बुझिराखेका छैन मैले, तैपनि के हो एमसीसी? सबैजना नो एमसीसी भन्दा भन्दै यो नेपाली भाषै बिर्से जस्तो लाग्न थाल्यो मलाई। एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन। म अङ्ग्रेजीको जानकार मान्छे त होइन, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के हो? मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्नाले शताब्दी चुनौतीको लागि सहकार्य। नेपाललाई, मैले मेरो कुरा तपाईहरुलाई कति भन्न जानेको छु, नेपाललाई यो शताब्दीमा संसारबाट के चुनौती छ? नेपाललाई त्यस्तो कुनै चुनौती छ? तपाईहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता मात्रै होइन, त्योभन्दा अगाडि हामी तमाम नेपाली भएर सोचौं। तपाई काङ्ग्रेस, एमाले र माओवादी त्यही राज्य सत्ताको तलब र जागिर खाएका व्यक्तित्व सोच्नुहोस्, के हो मिलेनियम च्यालेन्ज? नेपाललाई, Nepal whom to combat any kind of challenge, नेपाललाई शताब्दी चुनौती के छ? र तपाईले चुनौतीमा सही छाप गर्नुभयो। भन्नलाई 50 करोड डलरको अमेरिकन आर्थिक सहायता भन्ने, लेख्नलाई नेपाल र अमेरिकाको बीचमा शताब्दी चुनौतीको सहकार्य भन्ने, तब नेपाल कुन देशसँग चुनौती गर्न तयार छ र तपाईले यो लिखत बनाउनु भयो? के नेपाल संसारका कुनै देशसँग शत्रुता मोल्न तयार छ? होइन भने तपाईले शताब्दी चुनौतीमा जिम्मेवारीका साथ सुन्नुहोस्, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टको प्रस्तावनामा नेपालको लोकतन्त्र सुशासनका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन सही छाप गरेको छ। नेपालको लोकतन्त्र सुशासन अब नेपाली जनताले होइन, शेरबहादुर देउवा, यो देशका वर्तमान र भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी, तपाई पनि यो देशको लोकतन्त्र र सुशासन तपाई अमेरिकालाई जिम्मा दिँदै हुनुहुन्छ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँ छ हामीलाई भन्नुहोस्। त्यति मात्रै होइन, एउटा संस्कृतमा भनाइ छ, कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि हुन्छ अरे। यो सरकारका कुपुत्रले भनेको एउटा कुरा म तपाईलाई सुनाउँछु। सामाजिक सञ्जालमा शेरबहादुर देउवाको पार्टीको कुनै एउटा वरिष्ठ हुँ भन्नेले भन्यो, नेपालमा एमसीसी चाहिँदैन भन्ने नेपालीहरू, तपाई नेपालीहरू पनि आजकल फेसबुक ट्विटर चलाउनुहुन्छ होला। तपाई सुरक्षाकर्मी, कर्मचारी, जागिर, सेना, पुलिस तपाईहरू पनि चलाउनुहुन्छ होला। नेपाललाई एमसीसी चाहिँदैन भन्ने नेपालीहरू कुकुरलाई घिउ नपसे जस्ता नेपाली हुन् भनेर नेपाली जनतालाई कुकुर भन्ने राज्य सत्तालाई सलाम गर्ने तपाईँहरूको तिम्रो अधिकार छ। नेपाली जनतालाई कुकुर भन्ने, नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता अमेरिकालाई जिम्मा बुझायौँ भन्ने हिजो मात्रै तपाईँहरूले सुन्नुभयो होला। यो देशको परराष्ट्र मन्त्रीको रूपमा अहिले संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन गएको त्यो पत्रको, त्यो प्रश्न पत्रको 11औं नम्बर मैले तपाईँहरूलाई भन्दैछु, तपाईँहरू पनि पढ्नुहोस्, हेर्नुहोस्। त्यसमा के लेखिएको छ भने अमेरिकाको वर्तमान कानुन भविष्यमा बन्ने नीतिको विरुद्ध एमसीसी को प्रयोग गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता, तपाईहरूलाई म शब्दमा ध्यान दिन याद गर्छु, धैर्य छ भने याद गर्नुहोस्। नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखिन्छ भनेर प्रश्न लेखा छ। यो देशमा विक्रम सम्वत 1825 मा पृथ्वी नारायण शाहले यो मुलुक आर्जन गरेपछि फिरङ्गीहरू देशमा आए भने मुलुक समाप्त पार्नेछन् भनेको थियो। आज तपाईले यो देशको राज संस्था अन्त्य गरेको 15 वर्षमा एमसीसीमा सही छाप गरेर नेपालको सम्प्रभुता अमेरिकाको अन्तर्गत छ भनेर देश नष्ट गर्नुभयो। तपाईँ राष्ट्रवादी लाज छैन? यो देशको सेना प्रहरी भर्खरै प्रभुराम शर्मासँग भारतका राजदूत विनय मोहन क्वात्राले सैन्य निवासमा भेटे। त्यसको 5 दिन 7 दिन नपुगिकन चिनिया राजदूत हाउ वाङचीले भेटे। अनि त्यसको 2-4 दिन पछाडि इजरायली राजदूतले भेट्यो। यो देशका सेना, जुन देशको सेनाको सेना दिवस महाशिवरात्रि पर्व नेपाली सेनाको सेना दिवस हुन्छ, त्यो देशको सेनाले धर्मनिरपेक्ष देशको मन्त्री र प्रधानमन्त्रीलाई सलाम गर्छ भने भगवान बुद्ध र शिवजीको अपराध गरे हो कि होइन? होइन भने धर्मनिरपेक्ष देशको सेना महाशिवरात्रि जसको सेना दिवस हुन्छ त्यो देश धर्मनिरपेक्ष देश कसरी हुन्छ मलाई भन्नुहोस् त? हुन्छ। किनभनेदेखि फिरङ्गीहरू देशभित्र आए भने मुलुक समाप्त पारेर छाड्छन्। आज एमसीसी को दफा 5 अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा नेपालको सम्प्रभुता भन्दा एमसीसी माथि हुन्छ भनेर प्रश्न फातेमा सुमारले लेखेको छ। अहिले तिमीहरू भन्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशमा पटक पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। कुमारीको पूजा गर्ने यो देशका गुठीका नेवारहरू, म तपाईहरूलाई पनि भन्दैछु, युगौंदेखि चलेर आएको धर्म, संस्कृति, सभ्यता, गुठी, कुमारी जात्रा, हेर्नुहोस्, यो देशको राज संस्था भनेको जब पृथ्वी नारायण शाहले किर्तिपुरमा आक्रमण गरेका थिए पहिलोपल्ट, किर्तिपुरका नेवारी सेनाहरूले पृथ्वी नारायण शाहलाई मार्न लागेका थिए। त्यतिखेर उनीहरूले भने, होइन, रैतीले राजा मार्नु हुँदैन, राजालाई मार्ने राजै हुनुपर्छ, त्यसकारण पृथ्वी नारायण शाहलाई नमार्नुहोस्। तपाईहरूले नमारेको कारणले गर्दा पृथ्वी नारायण शाहले कुमारीको ढोक गरेर कुमारीलाई दर्शन गरेर यो देशको राष्ट्रिय एकता अखण्डता त बचाए, तर मुलुकमा संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र बनाउनका लागि 62 63मा निरन्तर ढुङ्गा हानेर गणतन्त्र त ल्याउनु भयो, तर घरमा बसेको छोरी भर्जिन मदर र लिभिङ टुगेदर, छोरीले नाति पाउनुभयो, ज्वाइँ देखाउनु पर्दैन, त्यो सभ्यता संस्कृति लिएर आउनुभयो। अनि तिनै गुठीका पूजा गर्ने नेवारहरू धर्मनिरपेक्ष नेतालाई भोट हालेर गुठी संस्थान जिन्दाबाद भनेर नारा लगाउँछन्। यसै कारणले गर्दाखेरि म एउटा कानुनको विद्यार्थी, मैले सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दामा इजलास समक्ष भनेको छु, यो देशमा तपाईले बनाएको संविधानमा तपाईले बनाएको प्रधान न्यायाधीश, प्रधानमन्त्रीको सिफारिसमा बनेको प्रधान न्यायाधीशले प्रधानमन्त्रीकै विरुद्धको मुद्दा हेर्न मिल्छ? उहाँहरूले त जवाब दिनु भएन। मैले भने मिल्छ। किन? किनभने पद्धति नै त्यही बसाउनु भएको छ। यसै कारणले गर्दा गएको साउन 14 गते यो देशको प्रधान न्यायाधीश समक्ष यो देशको सर्वोच्च अदालतको न्यायाधीशले अदालतमा भ्रष्टाचारी र अपराधीहरूको वर्चस्व छ भनेर प्रतिवेदन दिएको छ। अनि त्यही देशमा भ्रष्टाचारी विरुद्धको मुद्दा परेन, भ्रष्टाचार अन्त्य गर भनेर नारा लगाउनुहुन्छ सडकमा। सबै भ्रष्टाचारीलाई संविधानले बचाएर राखेको छ, भ्रष्टाचार कसरी अन्त्य हुन्छ? यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल भनेर हामीले जे भनेका थियौं, आज तपाईले पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर लेनिन, माओ सेतुङ र स्टालिनको शालिगलाई पूजा गर्ने चरित्रलाई जसरी नेपाली जनताले विदेशी शक्तिको भरमा स्थापित गरे, त्यही विदेशी शक्तिको बलमा एमसीसी 2017 मा सहीछाप भयो। त्यति सहीछाप मात्रै भएन, फातेमा सुमारले अस्ति आएर भनिन् एमसीसी संशोधन हुँदैन, पास गर्नुहुन्छ यसै पास गर्नुहोस्, पास गर्नुहुन्न संशोधन हुँदैन। यदि पास गर्नु भएन भने संसारबाट आउने सम्पूर्ण सहायता अमेरिकाले रोकिदिन्छ। अब म गरिब छु, तपाई मलाई 10 रुपियाँ दिइराख्नु भएको छ, म लिँदिनँ भन्दैछु भने तपाई मलाई कोच्याइराख्नुहुन्छ भने त्यो सामरिक सुरक्षा अन्तर्गतको विषय होइन भने के हो? म तपाईलाई दुईवटा राजदूतको कथनलाई उदाहरणको रूपमा प्रस्तुत गर्न सक्दछु। भर्खरै फातेमा सुमार आउँदा तत्कालीन नेपालका लागि अमेरिकाका राजदूत शङ्कर शर्मा भन्ने एउटा मान्छेले भन्यो यो विशुद्ध आर्थिक सहयोग हो। त्यतिखेरै चीनका लागि नेपाली राजदूत टङ्क कार्की भन्ने अर्को मान्छेले भन्यो होइन, यो नेपालको सार्वभौम सत्ताभन्दा माथि छ, यो आइपिएस को इन्टेग्रल पार्ट हो। अब भन्नुहोस्, यो देशको दुईवटा देशका राजदूत, एउटाले भन्छ आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो, अर्कोले भन्छ यो विशुद्ध आर्थिक सहयोग हो। देश के गर्छ? मैले कहिलेकाहीँ भन्ने गरेको छु, अहिलेको धर्म परिवर्तनको विषयले, हालाकि राष्ट्रै परिवर्तन गर्ने होला यिनीहरूले, घरमा दुईटा छोरा छन्, बुढी आमा बिरामी भएर मरिन्, आमाको लास यहाँ ढलेको छ, बाबु एउटा कुर्सीमा बसेर सुक सुक रुँदैछ, धर्म परिवर्तन गर्यो, एउटा छोरो भन्छ आमालाई डढाउनु पर्छ, अर्को छोरो भन्छ आमालाई गाड्नु पर्छ, बाबु रोइराखेको छ, देश कहाँ छ? तपाईको धर्म सभ्यता संस्कृति कहाँ गयो? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरामा। आज हाम्रो राष्ट्रिय गान भनेर तपाईहरू जे गाउनुहुन्छ, यो राष्ट्रघाती गान सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। अब तपाईको सार्वभौम सत्ता मेची र महाकालीमा टुङ्गियो, अनि महाकाली पारी तुइन चुडाएर जयसिंह धामीलाई मार्यो भनेर नेपाली जनताले सडकमा नारा लगाए भनेर नरेन्द्र मोदीको पुतला जलाउँदा पुलिस आएर नेपाली जनतालाई कुट्छ र नरेन्द्र मोदी जिन्दाबाद भन्छ, अनि त्यो सरकारलाई सलाम गर्छन् नेपाली जनता। यही होइन देश? यसको कुनै अर्को उपचार छ? त्यति मात्रै होइन, अहिले मेरो देशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकायका मान्छेहरूलाई पनि अहिले होला कसैको नाउँ रामबहादुर होला, कोही कृष्णबहादुर होला, कोही हरिबहादुर होला। त्यो मेरो एउटा हवलदार भाइ किन त्यसको नाउँ कृष्णबहादुर भएको भने? किन बा? घरमा आमा बुवाले एउटा छोरा पाए, पण्डितजीलाई बोलाएर ल्याउँदा यसलाई कृष्णै भन्नु भने आउँदा कृष्णै भएको त हो नि, विष्णु भन्नु भएको भए विष्णै हुन्थ्यो। यो कहाँबाट आयो भने जन्मने जायते शूद्रो संस्कार द्विजोच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। त्यसैले संस्कारले, जुन संस्कारले तिमी नेपाली भयौ, जुन संस्कारले तिम्रो नाम रह्यो, तिम्रो प्रतिष्ठा रह्यो, तिम्रो इज्जत रह्यो, तर त्यही संस्कार समाप्त गर्ने संविधानलाई सलाम गर्नुको अर्थ छैन, जरुरी छैन। यसै कारणले गर्दा यो एमसीसी नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, समृद्धि, समुन्नतिलाई समाप्त गर्ने यो क्रियाको लागि नेपाली जनताको क्रियाशील जागरुकतामा हामीले यसलाई तिरस्कार गर्नुपर्छ र नेपाली जनता आफ्नै स्वाभिमानमा उभिनुपर्छ। यति भन्दै म मेरा वाणीलाई विश्राम दिन्छु र एमसीसी कुनै पनि मूल्यमा नेपाल र नेपाली जनताको राष्ट्रिय हित, एकता, समुन्नतिको विरुद्धमा रहेको कारणले गर्दा यसको अन्त्य गर्नका लागि नेपाली जनताको क्रियाशील जागरुकता, त्यसमा पनि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल चाहने तमाम नेपाली जनता, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, तमाम नेपाली जनता घरमा बिहान देउताको पूजा गर्ने कोठा राख्नु भएको छ, गाईको दुध खुवाएर नेतालाई दुध भात खुवाउनुहुन्छ, अनि चुनावमा भोट हालेर पार्लियामेन्टमा पठाउनुहुन्छ, गाई काट्नु पाउनुपर्छ भनेर नेताले कानुन बनाएर ताली पड्काएर बस्नुहुन्छ। नेपाली जनता याद गर्नुहोस्। यस कारणले गर्दा तपाईलाई भोक लागेको छ, मैले भात खाएर हुँदैन। हाम्रो संस्कृति बचाउन हामी सबै लागौँ। एमसीसी मुर्दाबाद। धन्यवाद।